एउटा गाउँमा रामु नामक केटो बस्थ्यो। उसको परिवार निकै गरिब थियो र उनका बुबा खेतमा मजदुरी गरेर परिवार पाल्थे। रामुको सपना थियो शिक्षा हासिल गरेर आफ्नो भविष्य उज्जवल बनाउने। तर शिक्षा हासिल गर्नका लागि पैसाको समस्या थियो। गाउँको विद्यालयमा जानका लागि रामुलाई जस्तो चाहिएको किताब र सामग्रीहरू थिएनन्। एक दिन रामुले आफ्नो बुबासँग भन्यो, "बुबा, म पढ्न चाहन्छु।" बुबाले दुःखद स्वरमा भन्यो, "बाबु, हाम्रो स्थिति थाहा छ। शिक्षा महँगो छैन, तर हाम्रो लागि यो कठिन छ। मैले तिमीलाई पढाउन सक्दिनँ।" तर रामुले हार मानेन। उसले गाउँको पुस्तकालयमा जान्छ र त्यहाँका पुराना किताबबाट पढ्न थाल्छ। शिक्षाको लागि उसको सङ्घर्ष जारी रहन्छ। समय जाँदै गयो र रामुले आफ्नो कठिन परिश्रम र इच्छाशक्ति मार्फत अध्ययनमा सफलता प्राप्त गर्यो। उहाँको कथा यो देखिन्छ कि शिक्षा केवल पैसामा निर्भर छैन, बरु इच्छाशक्ति र सङ्घर्षका साथ कुनै पनि बाधा पार गर्न सकिन्छ। रामुको जीवनमा शिक्षा एउटा नयाँ ज्योति बन्यो र यसले उसको भविष्यलाई परिवर्तन गरिदियो। यस कथाबाट हामीले सिक्न सक्छौँ कि गरिबीले व्यक्तिसँग शिक्षा लिने अधिकार छैन भन्ने छैन। यदि हामीमा इच्छाशक्ति र सङ्घर्ष छ भने हामी सबैले शिक्षा प्राप्त गर्न सक्छौँ।